दर्शकवृन्द नमस्कार अनि स्वागत गर्दछु तपाईहरुलाई हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। आज हामी चर्चा गर्नेछौँ नारी भाग २३५ मा के भयो र अब आउने भाग २३६ मा के होला भन्ने विषयलाई लिएर। भिडियो हेर्नुभन्दा पहिले तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने म तपाईहरुका माझ यस्तै नेपाली सिरियलका मिठो र छोटो रिभ्यू भिडियोहरू लिएर सदा उपस्थित हुने गर्दछु। दर्शकवृन्द, अहिले चाहिँ गोम्बा दादाले देवी र उनका श्रीमान आकाशको बारेमा उनकी आमाले षड्यन्त्र रचेको खबर सुनिसकेपछि गोम्बा दादा चाहिँ आकाशकी आमाको घर गएका हुन्। उनले आकाशकी आमालाई तपाईले आफ्नो छोरालाई जेल हाल्नु भएको रहेछ, बुढेसकालमा तपाईलाई पाल्ने भनेकै तपाईको त्यही आकाश छोराले हो, यिनी लक्ष्मीले तपाईको लागि के गर्छिन्, त्यसैले आफ्नो छोरालाई जेलबाट छुटाउनुस् भनेर उनले उनलाई सम्झाउँदा उनले उल्टै गोम्बा दादालाई थर्काएकी छिन्। अब मलाई कसैले पनि पाल्नु पर्दैन, म बुढेसकालमा आफै विष खाएर मर्दिउँला, म जहिले पनि सत्यको पक्षमा बोल्ने मान्छे हुँ, अब छोरालाई जेलबाट निकाल भनेर सम्झाउन नआउनु भनेर उनी लक्ष्मीसँग आफ्नो घरभित्र गएको देख्न सकिन्थ्यो। उतातिर देवीले चाहिँ आकाशले धर्म नगरेको कारणले उनलाई देवी देवताले अहिले दुःखमा साथ नदिरहेको कुरा उनले आफ्नी आमालाई बताएकी छिन्। देवीहरूले चाहिँ देवीसँग तिम्रो श्रीमानले धर्म कर्म भन्ने कुरा गरेकै छैन, त्यसैले अब जसले पाप गर्यो त्यसले पापै भोग्नुपर्छ भनेर देवी देवताले भन्नुभएको हो भनेर उनले आफ्नी आमालाई सुनाएकी हुन्। उनकी आमा चाहिँ आफ्नी छोरीले कहिले पनि सुख नपाउने भई भनेर उनी एकदमै धेरै चिन्तामा परेको र आफ्नी छोरीलाई सम्झाएको देख्न सकिन्थ्यो। दर्शकवृन्द, देवीले चाहिँ मैले सन्तान नहुँदा पनि सुख पाएन र अहिले मेरो पेटमा बच्चा भइसक्दा पनि ती सासूले अर्कैको बच्चा हो भनेर मलाई आरोप लगाएर लक्ष्मीलाई आफ्नी बुहारी बनाउन चाहिरहेकी छिन्, मैले कहिले पनि सुख पाउने भएन भनेर आफूलाई नै धिक्कार गरिरहेकी छिन् भने उनकी आमाले चाहिँ उनलाई दुःखपछि सुख अवश्य आउँछ भनेर उनलाई हिम्मत भने दिन छोडेकी छैनन्। दर्शकवृन्द, उतातिर आकाशलाई भने प्रहरीले समातेर लिएको छ। उनले लक्ष्मीलाई बिहे गर्छु भनेर आश देखाएको र अहिले धोका दिएको भन्दै उनले प्रहरी कहाँ उजुरी हालेकी हुन्। सोही बमोजिम अहिले चाहिँ अनुसन्धानका लागि उनलाई प्रहरीले चौकीमा लिएको हो। दर्शकवृन्द, अब आउने भागमा चाहिँ पक्कै पनि देवीको सन्तान भएको देख्न अवश्य पाइनेछ, किनभने देवीलाई गएको भागमा एकदमै धेरै गाह्रो भएको थियो। गाह्रो भएका बेला उनकी आमाले चाहिँ उनलाई अस्पताल लिनका लागि दिपेशसँग मद्दत मागेकी हुन्। दर्शक महानुभावहरू, दिनेशले चाहिँ अब देवीलाई अस्पताल लैजानुपर्छ भनेर उनले देवीलाई अस्पताल लिनका लागि उनी देवीको माइत गएर उनले अस्पताल लिएका हुन्। उता देवीले डाक्टरलाई चाहिँ मेरो एक्कासी पेट दुखेर मलाई गाह्रो हुन थाल्यो भनेर आफ्ना सबै कुराहरू राखेपछि डाक्टरले चाहिँ उहाँको पेटमा बच्चा उल्टो छ र अपरेसन गरेर निकाल्नुपर्छ भनेर दिनेशलाई बताएपछि दिनेश भने एकदमै धेरै डराएका हुन्। उनले अब कसो गर्ने भनेर केही नसोच्न सकेपछि डाक्टरले उनलाई उहाँको श्रीमानलाई बोलाइदिनुहोस्, श्रीमानलाई यस्तो अवस्थामा सबै कुरा खबर गर्नुपर्छ भनेर भन्दा दिनेशले चाहिँ उनको श्रीमान त बाहिर हुनुहुन्छ भनेर भनेका हुन्। उतातिर दिनेशले देवीकी आमालाई फोन गरेर देवीको पेटमा बच्चा उल्टो रहेको छ, अब कसो गर्ने भनेर उनले देवीकी आमालाई खबर गरेकी हुन्। देवीकी आमा चाहिँ अहिले एकदमै चिन्तामा परेकी छिन्। दर्शकवृन्द, अहिले चाहिँ सरिताका दाइको चाहिँ अरू केटीसँग नै बिहे गरिदिने सरिताकी आमाले निर्णय लिएकी हुन्। गौरवले चाहिँ अब सीतासँग घरबार राम्रो गरेर मिलिजुली बस्ने, अर्की केटीसँग बिहे गरेर उसको जिन्दगी खराब गर्न चाहन्न भन्ने सोच राखिरहेका छन्। अन्तत सीता अहिले सुध्रे जस्तो गरिरहेकी छिन्। उनले अब आफ्नो श्रीमानको मन जित्ने र उहाँकै बुढी भएर बस्ने निर्णय लिँदा पनि उनकी सासूले चाहिँ उनलाई स्वीकार गर्न सकेकी छैनन्। यो मेरो छोराको जिन्दगीमा फेरि आई भने फेरि दुःख दिन्छे र मलाई गाह्रो हुन्छ, हामीलाई बाँच्न पक्कै पनि गाह्रो भएर यसलाई हामीलाई घरबाट निकाल्ने समेत षड्यन्त्र रचे, मैले पछिको बारेमा र छोराको खुसीको बारेमा सोच्नुपर्छ भन्दै उनले अब सीतालाई घरबाट निकाल्ने निर्णय लिएकी हुन्। त्यसमा चाहिँ सरिता पनि मिलिमती रहेको छ। उतातिर गौरवकी आमाले गौरवलाई केटीको घर लिएर जाँदा गौरवले 3-4 दिनमा सल्लाह गरेर भन्छु, मलाई पुराना कुराहरू पनि केही नराखिकन नयाँ बिहे गर्नु छ भनेर उनले आफ्नी आमा र बहिनीको अगाडि कुरा गरेका हुन्। त्यत्तिकैमा त्यहाँबाट उनकी आमा र बहिनी जाँदा उनले बीच बाटोमा केही काम छ भनेर त्यही युवतीको घर गएर तिनीसँग म बिहे गर्न चाहन्न, म अहिले अरूलाई दुःख दिन चाहन्न, त्यसैले आमाले सोध्नुभयो भने ती केटी कहिले मामाघर कहिले एक महिनापछि आउँछिन् भनेर मेरी आमालाई भनिदिनु, म अब अरू कोहीसँग पनि बिहे गर्न सक्दिनँ भनेर उनले बताएर त्यहाँबाट निस्केका हुन्। दर्शकवृन्द, अब आउने भागमा के होला त? तपाईहरू अब आउने भागमा के भएको हेर्न चाहनुहुन्छ त? उतातिर देवी चाहिँ अस्पतालको बेडमा लडिरहेकी छिन् भने उतातिर देवीका श्रीमान चाहिँ जेलमा सडिरहेका छन्, अर्थात् उनलाई एकदमै धेरै कुटपिट गरेर राखिरहेका छन्। दर्शक महानुभावहरू, आकाशले चाहिँ त्यो जेलमा मेरी श्रीमतीलाई समय समयमा जचाउन लिनुपर्छ भनेर मैले सोचिरहेको थिएँ। मैले एकदमै ठुलो गल्ती गरेर पनि मेरी श्रीमतीले मलाई माफ दिएकी छिन् र अहिले त्यस्तो अवस्थामा पनि मैले उनलाई साथ दिन सकिरहेको छैन भनेर उनले एकदमै चिन्ता लिएको पनि देख्न सकिन्थ्यो। दर्शकवृन्द, अब आउने भागमा चाहिँ पक्कै पनि देवीको सन्तान भएको देख्न पाइनेछ भन्ने आशा गर्दछौँ। देवीको सन्तानको रूपमा तपाईहरू छोरा वा छोरी के भएको देख्न चाहनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। साथै तपाईहरू आकाश जेलबाट बाहिर निस्केर उनकी आमा र लक्ष्मीलाई जेलभित्र हालेको देख्न चाहनुहुन्छ कि नै? हस्त, धन्यवाद।